बसपार्क बनेको 10 वर्ष बितिसक्दा पनि शौचालयको व्यवस्था नहुँदा यात्रुलाई समस्या भएको छ। बसपार्कमा कर्णाली रिभर, सुदूरपश्चिम यातायात, पवनदूत, बडीमालिका र महाकाली यातायात बस सञ्चालनमा छन्।
खानेपानीको व्यवस्था पनि त्यस्तो राम्रो छैन, खोलाको पानी खानुपर्ने अवस्था हुन्छ। टोयलेटको पनि त्यस्तो सुविधा छैन, त खोलामा जानुपर्ने हुन्छ। अब खोलामा पनि त्यस्तै फोहोरै फोहोर छ जताततै। बस पार्क चाहिँ व्यवस्थित हुन सकेको छैन।
खानेपानीको भइहाल्यो, त्यसपछि फोहोर व्यवस्था पनि छैन। यो बस पार्कमा हेर्नुहोस्, यो प्लास्टिकको खुट्टाहरू नगरपालिकाले एउटा डब्बा ल्याएर राखिदिएको, एउटा बाल्टिन ल्याएर राखिदियो भने फोहोर मलाई भन्ने राखिदिएको भए अलि उचित हुन्थ्यो।
बझाङ खुला दिशामुक्त घोषणा भएको 2.5 वर्ष बितिसकेको छ, तर सार्वजनिक स्थलमा शौचालय नहुँदा खुला दिशामुक्त हुन नसकेको स्थानीयको बुझाइ छ।
अब यहाँनिर बस पार्कको नाम मात्रै छ होइन, बस पार्कको नाममा टोइलेट छैन, खानेपानी छैन। हाम्रो समस्या यही त हो।
बसपार्कमा खानेपानी र शौचालयको व्यवस्था नहुँदा खोलामा दिशा गर्नु परेपछि यात्रुलाई समस्या भएको छ। यस्तो समस्या हुँदा पनि नगरपालिका बेखबर रहेको स्थानीयको आरोप छ।